साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाको साथ उपस्थित भएको छु। सदा झैँ म गोरखापत्रमा प्रकाशित हुने लोकसेवा सामग्री अर्थात् बुधबारे श्रृङ्खला लिएर उपस्थित भएको छु। आशा छ हजुरहरूले मेरो च्यानल पाठशाला लोकसेवा तयारी च्यानलहरूलाई लाइक, सब्सक्राइब, सेयर गर्न भुल्नुहुने छैन। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ है त। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो भनेको छ। त्रिभुवन आर्मी क्लब है। ख्याल गरौँ है त साथीहरू, कहिले कहिले विजेता भयो भन्दा 17, 21 र 26मा। पुरस्कार राशि थियो 10 लाख रुपियाँ र उपविजेताले 5 लाख रुपियाँ। आयोजना मिति थियो चैत्र 7 देखि अनि वैशाख 4 गतेसम्म। सहभागी टोलीहरू 10वटा थिए है, ख्याल गर्नु पर्यो। अब यहाँ के छ भन्दा कसले कसलाई हरायो भन्ने कुरा पनि ख्याल गर्नु पर्यो। त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिम प्रदेशलाई 5 विकेटले हराउँदै अपराजित यात्राका साथ तेस्रो पटक प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट उपाधि चुमेको हो भनेर सम्झिनु पर्यो। अब विधागत उत्कृष्ट खेलाडी को को हुन् भन्दा सर्वोत्कृष्ट खेलाडी सन्तोष यादव लुम्बिनी प्रदेशका, उत्कृष्ट बलर हेमन्त धामी, उत्कृष्ट ब्याट्सम्यान अर्जुन कुमाल, फाइनलको उत्कृष्ट खेलाडी बसिर अहमद। यो ख्याल गर्नु पर्यो है। क्वेसन नम्बर 2 हेरौँ। सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ भन्दा नारायण दत्त पौडेल। नियुक्त मिति 2083 वैशाख 14 गते। मन्त्री परिषदको निर्णय कार्यकाल सुरु चाहिँ कहिलेबाट? 2083 वैशाख 18 गतेबाट। नेपाल प्रहरीबाट सेवा प्रवेश गरी सशस्त्र प्रहरीमा स्थानान्तरण हुनुभएका पौडेलको 30 वर्षे सेवा हदका कारण 18 चैत 2084सम्म सङ्गठनको नेतृत्व गर्नुहुने भनेको छ। क्वेसन नम्बर 3 हेरौँ। राष्ट्रिय तथ्याङ्क कार्यालय 2083 वैशाख 15मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर कति हुने अपेक्षा गरिएको छ भनेको छ। 3.85%। वृद्धि दर सामान्य रहे पनि नेपाली अर्थतन्त्रको समग्र आकार भने 66 खर्ब रुपियाँ पुग्ने प्रक्षेपण गरिएको छ। गत आर्थिक वर्ष 4.61% आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्र 61 खर्ब 7 अर्ब रहेको यस वर्ष वृद्धि दर केही खुम्चिए पनि अर्थतन्त्रको कुल आयतन भने बढेको छ भनेको छ। क्वेसन नम्बर 4 हेरौँ। सञ्चार प्रविधिका क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वकै पहिलो प्री 6G है त परीक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ भनेपछि अलिकति यस्ता टेक्नोलोजीहरू कुन हुन्छ? चीन सम्झिँदा हुन्छ साथीहरू। मुख्य उपलब्धि विश्वकै पहिलो प्री 6G परीक्षण नेटवर्क शुभारम्भ भएको छ। अनि अब अरू कुराहरू यहाँ सर हेर्नु होला साथीहरू। कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताका आधारमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा जिम्मेवारी दिने प्रक्रियालाई के भनिन्छ? मेरिटमा आधारित सरुवा तथा पदस्थापन, merit based transfer and placement है त। नेपालमा नयाँ सरकारद्वारा विक्रम सम्वत 2082 चैत महिनादेखि यसको सुरुवात गरिएको थियो है, यो ख्याल गर्नु पर्यो। भोदी खेल विशेष गरी कुन जाति समुदायसँग सम्बन्धित छ भन्यो भने थारू समुदायसँग, अलिकति इम्पोर्टेन्ट हुनसक्छ साथीहरू। 20औं NNIPA sport award 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट सम्मानित हुने खेलाडी को हुन् भनेको छ। पुरुषतर्फ स्यान्टु श्रेष्ठ टेबल टेनिस र महिलातर्फ एरिका गुरुङ कराते। अब यहाँ हामीले बुझ्नुपर्ने के भन्दा सर्वोत्कृष्ट खेलाडीहरूको पुरस्कार राशि ट्रफीसहित जनैरू 1 लाख रुपियाँ छ। प्रतिभाशाली खेलाडीको अवार्ड चाहिँ पुरुषतर्फ अभिषेक बराल र महिलातर्फ स्वस्तिका तिरुवाले जितिन्। अनि पुरस्कार राशि कति थियो त भन्दा 50,000 रुपियाँ थियो। अब अन्य हेर्नु है साथीहरू, अन्य सर र मैले यसलाई सर र स्लाइड गरिदिन्छु, हेर्नु होला। क्वेसन नम्बर 8 हेरौँ। सरकारले समस्याग्रस्त सहकारीका कति रुपियाँसम्म बचत भएका सदस्यलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ भन्दा 5 लाखसम्म। घोषणाको आधार भनेको विक्रम सम्वत 2082 चैत्र 15 गते सार्वजनिक गरिएको सुशासन मार्गचित्र 2082। रकम फिर्ता गर्ने प्रत्याभूति भनेको सम्पत्ति असुल नभए पनि 5 लाखसम्म फिर्ता हुने कानुनी ग्यारेन्टी, तर 5 लाखभन्दा बढीको हकमा चाहिँ दामासाहीको आधारमा वितरण गर्ने भनेको छ। ओके, क्वेसन नम्बर 9 हेरौँ। नेपालको इतिहासमा बस्नेत पर्व कुनलाई भनिन्छ? भण्डारखाल पर्व। ख्याल गरौँ, बस्नेत भण्डारखाल पर्व। क्वेसन नम्बर 10 हेरौँ। The dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन् भन्दा बङ्गलादेशी लेखिका जहाँ आरा। ख्याल गरौँ। क्वेसन नम्बर 11, नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसका अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको छ भन्दा मन्थली नगरपालिका रामेछाप प्रतिनिधि सभाका सभामुख डोलप्रसाद आर्यलद्वारा प्रदान गरिएको मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठद्वारा पुरस्कार ग्रहण गर्नुभएको थियो। निवृत्ति भरण पेन्सन लिने सेवाग्राहीले घरैबाट पेन्सन नवीकरण गर्न सकिने गरी ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात कहिले गरिएको हो भन्दा विक्रम सम्वत 2082 चैत्र 27 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेद्वारा शुभारम्भ गर्नुभएको थियो। ओके, अरू सुरु सर हेर्नु होला साथीहरू। क्वेसन नम्बर 13 हेरौँ। सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्ने लक्ष्य राखेको छ भनेको छ 15 लाख। आर्थिक वृद्धि आगामी 5 वर्षभित्र औसत आर्थिक वृद्धि दर 7% पुर्याइने, प्रति व्यक्ति आय 3000 अमेरिकी डलर र जिडिपी 100 अर्ब डलर नजिक पुर्याइने, गरिबी निवारण हालको बहुआयामी गरिबीलाई घटाएर 10%मा राख्ने भनेको छ। अब यो ख्याल गरौँ है, के भनेको भन्दा सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्यो भने 15,000, ख्याल गरौँ है। अनि आर्थिक वृद्धि चाहिँ कति छ अनि 7% पुर्याउने भनेको छ। प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य राखेको छ। जिडिपी 100 अर्ब डलर नजिक पुर्याउने भनेको छ। बहुआयामिक गरिबीलाई 10मा सीमित गर्ने भनेको छ है त। क्वेसन नम्बर 14 हेरौँ। बिन्दबासिनी लाइफ टाइम अचिभमेन्ट अवार्ड 2082बाट सम्मानित हुने कलाकार को हुन् भन्दा शम्भुजित बास्कोटा, पुरस्कार राशि छ रु 1 लाख रुपियाँ। अनि विशिष्ट सम्मान तथा पुरस्कार राशिहरूमा चाहिँ बिन्दबासिनी सङ्गीत साधना पुरस्कार के अरे सम्मान गीतकार विजय शिवाकोटीलाई रु 50,000, प्रेमध्वज सङ्गीत रत्न सम्मान गायिका रचना रिमाललाई 25,000, झलकमान लोक साङ्गीतिक सम्मान लोक गायक पशुपति शर्मालाई अनि बिन्दबासिनी कला पत्रकारिता सम्मान भनेको पत्रकार पवन आचार्यलाई रु 25,000, ख्याल गरौँ है त। पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भन्दा प्राज्ञा बैरागी अनि काइला। अब सम्झिनु पर्यो है त। पुरस्कार राशि रु 5 लाख। आयामेली आन्दोलनका प्रणेता एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति प्रदान गर्ने संस्था पहिचान पुरस्कार कोष है। अब क्वेसन नम्बर 16 हेरौँ। हालै सरकारले नागरिक एपमा कुन कुन व्यक्तिगत पञ्जीकरणका सूचनाहरू एकीकृत गर्ने प्रक्रिया अगाडि बढाएको छ भन्दा जन्म, विवाह, सम्बन्ध विच्छेद, दर्ता, जन्म, विवाह र सम्बन्ध विच्छेद जस्ता राष्ट्रिय पञ्जीकरणका सूचना नागरिक एपमा सूचीकृत गर्ने लक्ष्य राखेको छ हैन। यो ख्याल गर्नु पर्यो, एकीकृत गर्ने गरिएको छ भनेको छ। क्वेसन नम्बर 17 हेरौँ। नेपाली चिकित्सा जगतमा आधुनिक शल्यक्रिया र न्युरोसर्जरी सेवाको जग बसाल्ने विशिष्ट चिकित्सक प्राध्यापक डाक्टर दिनेश नाथ गङ्गोलको निधन कहिले भएको थियो भने विक्रम सम्वत 2083 वैशाख 8 गते 92 वर्षको उमेरमा। उपकरण र पूर्वाधार अभावका बीच सन् 1960को दशकमा वीर अस्पतालबाट जटिल मस्तिष्क शल्यक्रिया सुरु गरी नेपालमै विशेषज्ञ उपचार सम्भव बनाउने उहाँ एकमात्र युग प्रवर्तक चिकित्सक हुनुहुन्थ्यो। धन्यवाद साथीहरू है त।